सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। पर्याप्त सिंचाई नहुँदा आकाशे पानीको भरमा खेती गर्ने किसानहरू समस्यामा। असार सकिन केही दिन बाँकी रहँदा लुम्बिनीमा झण्डै 60% रोपाइँ सम्पन्न। बबई सिंचाई आयोजना अन्तर्गत मूल नहरका लागि जग्गा अधिग्रहणको काम धमाधम चल्दै गुलरिया क्षेत्रका 354 जग्गा धनीलाई मुआब्जा वितरण। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको दुई तले भवन निर्माण भएको 3 वर्षसम्म प्रयोगमा आएन। अलपत्र भवनका केही संरचनामा क्षति। गाजामा इजरायली सेनाको आक्रमणबाट एकै दिन 110 जना प्यालेस्टाइनीको मृत्यु। राहत केन्द्रमा खानाको लाइन बसेकाहरू पनि मारिएको जानकारी। र आइसिसी T20 विश्वकप एसिया तथा पूर्वी एसिया पेसिफिक छनौटको तयारी, क्याम्पका लागि 32 जना खेलाडी बोलाइएको क्यानको भनाई। समाचार अब विस्तारमा। यस वर्ष पर्याप्त मात्रामा वर्षा नहुँदा र सिंचाई सुविधाको अभावका कारण लुम्बिनी प्रदेशमा धान रोपाइँ कार्य अपेक्षा अनुसार हुन सकेको छैन। प्रदेशका 12 जिल्लामा फैलिएको कुल 3,02,939 हेक्टर रोपाइँ योग्य क्षेत्रमध्ये अहिलेसम्म 60% भन्दा बढी हेक्टरमा रोपाइँ सम्पन्न भएको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले बताएको छ। असार महिना सकिन अब केही दिन मात्र बाँकी रहँदा अपेक्षा गरे अनुसार समयमै रोपाइँ हुन नसकेको मन्त्रालयले जनाएको हो। प्युठान जिल्लामा सबैभन्दा धेरै अर्थात् करिब 82% खेतमा रोपाइँ भइसकेको छ। पर्याप्त मात्रामा पानी नपरेका कारण रोपाइँ कार्यमा केही ढिलाइ भएको हो। अझै धेरैजसो किसान आकाशे पानीमा निर्भर छन् भने सिंचाईको भरपर्दो व्यवस्था नहुँदा खेत सुकेका छन्। कतिपय ठाउँमा खोला नालामा पानीको मात्रा पर्याप्त नभएकाले पनि रोपाइँमा ढिलाइ भइरहेको छ। यसबाहेक श्रमिक अभाव र वर्षेनी दोहोरिने मल सङ्कटको त्रासले पनि किसानहरूले समयमै काम गर्न नपाएको बताएका छन्। रोपाइँमा सामान्य ढिलाइ देखिए पनि उत्पादनमा भने तुलनात्मक रूपमा वृद्धि हुने अपेक्षा गरिएको छ। सिंचाई पुगेका क्षेत्रमा उपज वृद्धि, सुधारिएको बिउको प्रयोगले उत्पादनमा सुधार हुन सक्ने अनुमान गरिएको हो। गुल्मी जिल्लामा असारको महिना सकिनै लाग्दा यति बेला कृषकहरू धान रोपाइँमा व्यस्त छन्, तर कृषकलाई मल बिउ रोग र किराले सताउने गरेको छ। आज हामीले तपाईँको क्षेत्रमा धान रोपाइँको अवस्था कस्तो छ भन्ने विषयमा गुल्मीका केही कृषकहरूलाई नै सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा।
धान खेतीमा धेरै किरा लाग्ने, माखा जस्तो किरा बस्ने, गबारे किरा लाग्ने, धान पियालो हुने, त्यसपछि गएर पानीको समस्या, मलहरू पनि त्यति समयमा हामीले उपलब्ध हामीलाई हुन नसक्ने र त्यो कीटाणुनाशक औषधिहरू पनि अब त्यसको बारेमा केही जानकारी हजुरहरूले गराइदिएमा हामी केही सन्तुष्टि हुन्थ्यौँ।
र अहिले धान रोप्ने सिजनमा जस्तो तपाईँको अब जोत्नका लागि युवाहरू छैनन् होइन, जस्तो प्रशस्त रूपमा मलहरू उपलब्ध हुन सकेको छैन। सरकारले यस विषयमा केही सोचेको पनि त्यस्तो महसुस गरिरहेको छैन। केही तपाईँको सरकारले अलिकन चाहिँ राहतहरू गर्न सकेमा या युवाहरूले यहाँ रोकेको सन्दर्भमा केही चाहिँ मान्छेले खेती गर्ने या युवाहरू फेरि पुनः फर्केर चाहिँ धान खेतीहरू, फलफुल खेतीहरू, तरकारी खेतीहरू गर्ने सम्भव देखिन्छ। अब सरकारले कतिको सहयोग गर्न सक्छ, सरकारको यसप्रति ध्यान जाओस्।
यो धानको समस्या खासमा अब मल बिउको समस्या छ। हामी अब 84 सिमलटारी फाँटमा बसिरहेको मान्छे, हामीलाई खेतको बारेमा धेरै कुरा थाहा छ, तर समयमा मल बिउ चाहिँ उपलब्ध हुन्न। स्थानीय सरकारले सबै कुरा चाहिँ हामीले स्थानीयमा दिएका छौँ। सरकारले भन्छ हामीले स्थानीय सरकार छ, स्थानीयले गर्छ भनेर भन्छन्, तर स्थानीयले हेर्दै हेर्दैन।
खास गरी खोलाबाट कुलोको हिसाबले र आकाशे भरकै हिसाबमा चाहिँ खेतहरू चाहिँ रोपाइ हुन्छ र लगभग हाम्रो भूभाग भौगोलिकको हिसाबले पनि अलिक छिटो रोप्ने चलन भएको कारणले पनि अहिले म्याक्सिमम रोपाइ चाहिँ हाम्रो एरियातिर चाहिँ भइसकेको छ र हाल चाहिँ अहिले कोदो रोपाइ हुँदैछ।
हाम्रोतिर अहिले चाहिँ यो निरन्तर परिरहेको पानीले गर्दाखेरि छिटै चाहिँ रोपाइँहरू सम्पन्न हुने जस्तो देखिएको छ। कतिपयले सम्पन्न गरिसक्नु भएको छ भने कतिपयले चाहिँ रोपाइँ गर्दै हुनुहुन्छ। र अब यो मलको कुराहरू गर्दाखेरि मलको अलिकति अभावै भएको भएर चाहिँ धेरै कृषकहरू, हामी जस्ता कृषकहरूलाई चाहिँ अलिकति मल नपाउने समस्याहरू भएको भएर धेरै ठाउँहरूमा धाउन पर्ने अवस्था छ। यो अलिकति दुःखद विषय पनि हो।
बिउ छैन, मल छैन, खाद्य छैन, दबाई छैन, यस्तो समस्या छ। भएकाले रोपिसके, नभएको छैन बजार।
कञ्चनपुरका कृषकका लागि व्यावसायिक भैँसी पालन आर्थिक उपार्जनको बाटो बनेको छ। भैँसीको दुध बिक्री वितरणबाट राम्रो आय आर्जन हुन थालेपछि कृषकहरू व्यावसायिक भैँसी पालनमा जुटिरहेका छन्।
भीमदत्त नगरपालिका 15 निम्बुखेडाका जगदीश प्रसाद पाण्डेले व्यावसायिक भैँसी पालनबाट राम्रो आर्जन गरिरहेका छन् भने आफू स्वरोजगार बन्नुका साथै आफ्नो भैँसी फर्ममा अरूलाई रोजगारी समेत दिएका छन्। कोरोना कहरसँगै वैदेशिक रोजगारबाट फर्किएका पाण्डेले एउटा गाई पालेर दुध बिक्री गर्दै गरेको व्यवसायबाट अहिले व्यवस्थित र व्यावसायिक भैँसी पालन गरिरहेका छन्। भैँसी पालनबाट राम्रो आर्जन भइरहेको भन्दै अरूलाई समेत रोजगारी दिन पाएकोमा खुसी लागेको उहाँको भनाइ रहेको छ।
र सुरुवातमा म एउटा गाईबाटै सुरु गरेको हुँ। एक गाई दुई पछिबाट यसो मार्केट बुझ्दा बजारमा दुधको डिमान्डहरू हेर्दाखेरि भैँसीको दुध बढी खपत हुने र बढी माग भयो हुनाले गाईलाई मैले स्थगित गरेर भैँसीतिर बल गरेँ।
यो वर्ष सुदूरपश्चिम प्रदेश सरकारले प्रदान गर्ने उत्कृष्ट कृषक पुरस्कार जित्न समेत उहाँ सफल हुनुभएको छ। कोरोना कालपछि सङ्कटमा परेका उनलाई भैँसी पालनले पारिवारिक खुसी फर्काइदिएको छ। भैँसी फार्ममा काम पाएर आफूले परिवार पाल्नुका साथै बालबालिकाको शिक्षा दीक्षा पनि यसैले टारेको कौशल्यनाथको भनाइ रहेको छ।
बच्चाहरू अब राम्रैसँग पढेका छन्। हजुरले पनि, यिनले दाइले पनि हामीलाई राम्रो पकेट खर्च दिएकै छ। आम्दानी आय स्रोत हाम्रो लागि पनि भएछ।
कृषक पाण्डे जस्तै हाल कञ्चनपुरका धेरैजसो कृषकहरू व्यावसायिक भैँसी पालनमा लागेका छन्। पछिल्लो समय भैँसी पालनतर्फ कृषकहरूको आकर्षण बढ्दै गरेको भन्दै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख श्यामसिंह खड्काले दुध बिक्रीसँगै भैँसीको मासु विदेश निर्यात हुने भएपछि कृषकहरूलाई दोहोरो फाइदा हुने बताउनु भएको छ।
भैँसीको उत्पादन बढाउँदाखेरि के हुन्छ भने भैँसीको दोहोरो लाभ छ, मासुमा पनि बिक्री हुन्छ र दुध उत्पादन पनि हुन्छ। त्यसैले पछिल्लो समय किसानहरूको आकर्षण पनि भैँसीमा बढेको छ र हाम्रो पनि कार्यक्रमको केन्द्रमा भैँसी छ।
विगतमा परम्परागत रूपमा भैँसी पाल्दै आएका कृषकहरू कञ्चनपुरमा बिस्तारै व्यावसायिक भैँसी पालन गरिरहेका छन् भने वैदेशिक रोजगारबाट फर्केका युवाहरू पनि यसतर्फ आकर्षित हुँदै जान थालेका छन्। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
रूपन्देहीको सियारी गाउँपालिकामा पंगास माछा अर्थात् बैखीको व्यावसायिक पालन सुरु गरिएको छ। बच्चादेखि वृद्धसम्मका लागि खान मिल्ने तथा सानो पोखरीबाट पनि मनज्ञ आम्दानी गर्न मिल्ने भएपछि पंगास माछाको व्यावसायिक पालन सुरु गरिएको हो।
माछा गाउँको रूपमा परिचित रूपन्देहीको सियारी गाउँपालिका तथा छिमेकी पालिका शुद्धोधन र मायादेवीका माछा किसानले पंगास माछाको व्यावसायिक पालन सुरु गरेका छन्। माछा सुपर जोनको रूपमा रहेको सियारी, शुद्धोधन र मायादेवी गाउँपालिकाका किसानले व्यावसायिक रूपमा पंगास माछा पालन थालेपछि आर्थिक सुधार समेत आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ रूपन्देहीले माछाको बुरा र यान्त्रिकरणमा सहयोग गरेपछि किसानहरूले पंगास माछा पालनमा रुचि देखाएका हुन्। रूपन्देहीमा 5000 बढी क्षेत्रफलमा पंगास माछा पालन गरेको परियोजनाका प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। उहाँले कम लगानी, थोरै जग्गा र सबैले सहजै खान मिल्ने भएकाले पंगास माछामा किसानको रुचि बढेको उल्लेख गर्नुभयो।
नेपाल सरकारले भर्खरै केही वर्ष अघि, एक वर्ष अघि मात्र रजिस्टर गरेको जात चाहिँ अहिले हामीले प्रवर्धन सुरुवात गरेका छौँ। यसप्रति आकर्षण बढ्दो छ। यसको उत्पादकत्व अघिल्लो साल हामीले चाहिँ गरेको उत्पादकत्व करिब करिब हाम्रै पोखरीमा सामान्य अवस्थामा पनि करिब 35 मेट्रिक टन प्रति हेक्टर चाहिँ पाइयो र यो असाध्यै राम्रो तरिकाले सघन विधिबाट गर्दा चाहिँ यसको उत्पादकत्व चाहिँ हाम्रै अवस्थामा पनि 50 टनभन्दा बढी चाहिँ आउने देखिन्छ।
नेपालमा पंगास माछाको व्यावसायिक पालन सुरु भएपछि भारतीय बैखी माछाको अवैध आयात नियन्त्रणमा सरकारवाला निकायले विशेष ध्यान दिनुपर्नेमा किसानको माग रहेको छ। नेपालमै सुपथ मूल्यमा गुणस्तरीय माछा उत्पादन सुरु भएपछि सरकारले किसानको हितमा काम गर्नुपर्ने सियारी 5 का माछा कृषक राजु यादवको भनाइ छ।
अप्ठ्यारो त धेरै छ सर, भारतीय माछाले गर्दा त अप्ठ्यारो छ।
अब उताबाट 100 रुपियाँ आइसी छ पारी, अब यता भन्सार संसार लुकाएर पनि 110मा तपाईँको यहाँ त पुगाइदिन्छ। त्यसले गर्दा हामीलाई धेरै ह्याम्पर पुगिरहेको छ व्यापार गर्नलाई।
सरकारी क्षेत्रबाट माछाको बुरा, यान्त्रिकरण लगायतमा सहयोग पाइएपछि माछाको उत्पादनमा वृद्धि भएको सियारीका अर्का कृषक मिनराज भट्टराईको भनाइ छ।
यो अहिलेको अवस्थामा हामीले यो यान्त्रिकरणमा जुन अनुदान सहयोग प्राप्त गरेका छौँ, यसबाट माछा सुरक्षित राख्न र उत्पादनमा वृद्धि गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ।
रूपन्देहीमा विगत 2 वर्ष अगाडिबाट पंगास माछाको व्यावसायिक पालन सुरु गरिएको थियो। 2 वर्ष अगाडिसम्म 3-4 जनाले मात्रै सुरु गरेको पंगास माछा पालन अहिले 10 जना बढी कृषकसम्म पुगेको छ। पंगास माछा 1 हेक्टरमा 12 देखि 14 मेट्रिक टनसम्म उत्पादन हुने गरेको किसानहरूले बताएका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
बबई सिंचाई आयोजनाले चालु आर्थिक वर्षमा गुलेरिया क्षेत्रका 354 जना जग्गाधनीलाई 27 करोड रुपियाँ मुआब्जा वितरण गरेको छ। मूल नहर निर्माणका लागि 756 किता जग्गा अधिग्रहण गरिएकोमा यो आर्थिक वर्षमा मात्रै सो रकम वितरण गरिएको हो। गत आर्थिक वर्षमा 450 किता जग्गाका लागि 4 करोड 22 लाख मुआब्जा दिइएको थियो। हालसम्म 31 करोड 22 लाख रुपियाँ मुआब्जा वितरण भइसकेको आयोजना प्रमुख सुशील चन्द्र देवकोटाले जानकारी दिनुभयो। मुआब्जा वितरणका लागि आवश्यक कुल 46 करोड रुपियाँ मध्ये आगामी आर्थिक वर्षका लागि 15 करोड रुपियाँ विनियोजन भइसकेको छ। नहर निर्माणका लागि गुलरिया नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 7, 8, 10 र 11 का कृषकलाई मुआब्जा वितरण गरिएको हो। हालसम्म आयोजनाको भौतिक प्रगति 79% पुगेको छ भने बाँकी 21% काम आगामी 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निन्दर थे का, मौसम मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से देखो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। युनेस्कोले सम्भावित विश्व सम्पदा सूचीमा राखेको कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने नेपालको प्रयास असफल बनेको छ। प्राचीन शाक्य गणराज्यको राजधानी तिलौराकोट गौतम बुद्ध हुर्किएको र उनले 29 वर्षसम्मको उमेर बिताएको ऐतिहासिक एवं पुरातात्विक स्थल मानिन्छ। राजा शुद्धोधनको दरबार र गौतम बुद्धको क्रीडास्थल तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि सन् 1996 देखि नै प्रमाण र आधारहरू जुटाउन प्रयास थालिएको थियो। तिलौराकोटमा गरिएको वैज्ञानिक पुरातात्विक उत्खननपछि पर्याप्त आधार र प्रमाणहरू जुटाएर विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाइएको थियो। उत्खननका क्रममा फेला परेका पुरातात्विक वस्तुहरूको वैज्ञानिक अनुसन्धान र अध्ययनका आधारमा राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरातत्व विज्ञहरूले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आवश्यक प्रमाणसहितको प्रतिवेदन तयार गरेका थिए। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्तावमाथि फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सेसनमा छलफल गरिए पनि सूचीकृत हुन भने नसकेको हो। लुम्बिनी प्राविधिक विश्वविद्यालयले स्नातकोत्तर तहमा पनि अध्यापनको तयारी थालेको छ। लुम्बिनी प्रदेश सरकारले आफ्नो गौरवको आयोजना अन्तर्गत 2079 असार 18 गते बाँकेमा विश्वविद्यालयको स्थापना गरेको थियो। विश्वविद्यालयले स्थापना लगत्तै नेपालगञ्जबाट अध्यापन कार्य गर्दै आएको छ। विश्वविद्यालयले इन्जिनियरिङ तथा सूचना प्रविधि अध्ययन संस्थान अन्तर्गत एमटेक इन कम्प्युटर साइन्स र एमटेक इन IT कार्यक्रमहरू अध्यापन सुरु गर्न लागेको हो। आगामी साउन 7 गतेबाट पठन पाठन सुरु हुने विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विनोद ढकालले यो कार्यक्रम पश्चिम नेपालकै पहिलो भएको बताउनुभयो। कुलसचिव रेखबहादुर भण्डारीले स्नातकोत्तर तहमा अध्यापन सुरु गर्नु अघि आवेदन माग गरेर प्रवेश परीक्षा गराइरहेको बताउनु भएको छ। अध्यापन गर्दा विश्वविद्यालयले विद्यार्थीलाई उत्कृष्ट दक्षता र व्यावहारिक ज्ञान प्रदान गर्ने उहाँले बताउनुभयो। राप्ती प्रादेशिक अस्पतालको दुई तले पेडियाट्रिक भवन निर्माण सम्पन्न भएको 3 वर्ष हुन लाग्दा पनि प्रयोगमा आउन सकेको छैन। 2 करोड 61 लाख रुपियाँभन्दा बढी लागतमा बनेको भवन प्रयोगविहीन हुँदा अहिले झ्यालका सिसाहरू फुटेका र भित्ताहरू चर्किएका छन्।
2079 असोजमा श्री आँसु जयमा स्वर्गद्वारी जेबी दाङले 2,61,29,925 रुपैयाँमा पेडियाट्रिक भवन निर्माण सम्पन्न गरेको हो। तर अझैसम्म सहरी विकास तथा भवन कार्यालय दाङले अस्पताललाई हस्तान्तरण नगर्दा प्रयोगमा ल्याउन नसकेको अस्पताल विकास समितिका अध्यक्ष पदमप्रसाद नेउपाने बताउनुहुन्छ। बच्चाहरूको उपचारका लागि बनाइएको भए तापनि सर्जरी वार्ड सञ्चालन गर्ने योजना रहेको उहाँको भनाइ छ। यो भवन मात्र नभई अस्पतालको माथिल्लो तलाको भवन पनि हस्तान्तरण नभएको उहाँको भनाइ छ।
भवन अहिलेसम्म हस्तान्तरण हुन सकेका छैन। हस्तान्तरण नभएको हुनाले हामीले त्यसलाई प्रयोग पनि गर्न सकेका छैनौँ। पेडियाट्रिकको युज गर्नुभन्दा हामीले त्यसलाई मेटर्निटीको निमित्त युज गर्ने चाहिँ गरेका छौँ। पटक पटक भवनले पनि हस्तान्तरण गर्नु पर्यो भनेर विधिवत रूपमा यहाँ आएको पनि छैन।
सहरी विकास तथा भवन कार्यालय दाङका प्रमुख ईश्वर प्रसाद देवकोटाले आफू यस कार्यालयमा आएपछि उक्त भवन हेर्न गएको र भवन सबै कुराले सम्पन्न भएको बताउनुहुन्छ। निर्माण सम्पन्न भएर भुक्तानी पनि सबै भइसकेको र त्यो बेला हस्तान्तरण कार्य के कारणले रोकिएको थियो आफूलाई जानकारी नभएको भन्दै यही असारभित्र हस्तान्तरण गर्ने बताउनुहुन्छ।
उक्त भवन हेर्दाखेरि भवन सबै रूपले सम्पन्न भएको, फाइनल भुक्तानी पनि भइसकेको, तर हस्तान्तरण चाहिँ त्यो बेलामा अब के कारणले रोक्यो मलाई पनि ठ्याक्कै थाहा भएन। त्यो म अब यही असारभित्रै हस्तान्तरण गर्न सक्छु।
अस्पतालमा संरचना अभावले सेवा दिन समस्या भइरहेको बेला करोडौं खर्चेर बनेको भवन लामो समयदेखि प्रयोगमा नआउनु दुखद कुरा हो। यो अलपत्र संरचनाप्रति सम्बन्धित निकायको चाँडो ध्यान जाओस्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
आर्थिक अपचलन गरेर फरार पदाधिकारीहरूको घरमै पुगेर डिङ्गर नगर दुर्गामी बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताहरूले सहकारी ठगीको विरोध र आफूहरूको बचत फिर्ताको माग गर्दै दिनहुँ जसो प्रदर्शन गरिरहेका छन्। संस्थाका अध्यक्ष, सचिव तथा व्यवस्थापकले करोडौं रकम अपचलन गरेको बताए पनि प्रदेशको सहकारी दर्ता अधिकारीको टोलीले छानबिन गरिरहेकाले रकम अझै यकिन भएको छैन। आर्थिक अपचलन गरेर फरार अध्यक्ष, सचिव र व्यवस्थापक मध्ये प्रहरीले व्यवस्थापक बसन्त पराजुलीलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। व्यवस्थापक पराजुली विरुद्ध सहकारीका बचतकर्ताहरूले ठगीको आरोपमा उजुरी दिएकोमा अदालतले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा छेत्री विरुद्ध पनि बचतकर्ताहरूले ठगीको उजुरी दिएका छन्। सहकारीमा लेखा रेकर्ड अद्यावधिक नरहेको, संस्थागत प्रक्रिया नअपनाई रकम हिनामिना गरेको पाइएको छ। दाङको एउटा कृषि सहकारीले वार्षिक 7 करोड बढीको कारोबार गर्दै आएको छ। राजपुर गाउँपालिका 2 मेटहरियामा रहेको सूर्योदय बहुउद्देशीय सहकारी संस्थाले वार्षिक 7 करोड रुपियाँभन्दा बढीको कारोबार गर्दै आएको हो। सहकारीले सदस्य कृषकबाट सङ्कलन गरिएको धान, मकै र गहुँको बिउ बिक्री गर्ने र धान खरिद गरी चामल उत्पादन र बजार व्यवस्थापन गर्ने कार्य गरिरहेको छ। सहकारीका अध्यक्ष देवराज केसीका अनुसार कृषकहरूले उत्पादन गरेको बिउ सहकारी मार्फत बजारमा आपूर्ति गरिँदै आएको छ। सदस्यसँग खरिद गरिएको धानलाई चामलमा परिणत गरी बिक्री गरिँदा आम्दानीमा वृद्धि भएको उहाँले बताउनुभयो। सहकारीले कृषि यन्त्र तथा प्रविधि हस्तान्तरण तथा बिउ प्रवाहमा समेत सक्रियता जनाउँदै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गैरा घरकी उजली जसी काम अद्द लाग्छ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्द लाग्या बेला चिल्को पडिबर यघल बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लगलग हो भने डर हुने, नाना रुख त के होलो भन्ने नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्डु राम्रो हो। लामतुम पड्या लागि झिक्क डर हुन्छ।
तसो भो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा इसाडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कृषिको आधार सिंचाईमा सुधार भन्ने मूल नाराका साथ कपिलवस्तुको बाणगंगा सिंचाई आयोजनाको प्रभावकारिता तथा व्यवस्थापन सुधार विषय केन्द्रित अन्तर्क्रिया कार्यक्रम सदरमुकाम तौलीहवामा सम्पन्न भएको छ। बाणगंगा सिंचाई व्यवस्थापन कार्यालय कपिलवस्तुले आयोजना गरेको कार्यक्रममा सिंचाई प्रयोगकर्ताहरू, स्थानीय तहका जनप्रतिनिधि, कृषि तथा सिंचाई विज्ञहरू, किसान समूहका प्रतिनिधिहरू तथा सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता थियो। सहभागी किसानले बाली उत्पादनमा सिंचाईको प्रत्यक्ष प्रभाव भएकाले यसलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन सुझाव दिएका थिए। सुझावहरूलाई नीतिगत योजना निर्माणमा उपयोग गर्दै बाणगंगा सिंचाई क्षेत्रको सुधारमा थप योगदान पुग्ने विश्वास लिइएको छ। अब आर्थिक समाचार। मौद्रिक नीतिपछिको पहिलो कारोबार शेयर बजारमा उत्साह देखिएको छ। शेयर बजार परिसूचक नेप्से आज 29 अङ्कले बढेर 2760.80 बिन्दुमा पुगेको छ। आज बजार खुल्ने बित्तिकै नेप्से 2800 बिन्दु नजिक पुगेको थियो। आज जलविद्युत, लगानी, निर्जीवन बीमा, अन्य र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा माइक्रो फाइनान्सको शेयर 3.50% र बैंकिङ समूहको शेयर 3.37%ले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 9 अर्ब 68 करोडको कारोबार भएकोमा आज 311वटा कम्पनीका 3 करोड 25 लाख किता सेयर 11 अर्ब 41 करोड रुपियाँमा किनबेच भएका छन्। गएको शुक्रबार नेपाल राष्ट्र बैंकले आउँदो आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै व्यक्तिगत सेयर धितो कर्जा सीमा 15 करोडबाट बढाएर 25 करोड रुपियाँ पुर्याएको थियो। अब खेलकुद समाचार। आइसिसी T20 विश्वकप एसिया तथा पूर्वी एसिया पेसिफिक छनौटको तयारीका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 32 जना खेलाडीहरूलाई क्याम्पमा बोलाएको छ। T20 विश्वकप छनौटको क्याम्पमा बोलाइएका खेलाडीहरूमा मोहम्मद आदिल आलम पनि रहनु भएको छ। 2079 सालको मङ्सिरमा त्रिवी क्रिकेट मैदान कृतिपुरमा सञ्चालन भएको नेपाल T20 लिगका क्रममा स्पट फिक्सिङको आरोपमा प्रतिबन्धमा पर्नुभएका आदिल झण्डै 3 वर्षपछि राष्ट्रिय टोलीको प्रारम्भिक टोलीमा पर्नु भएको हो। तर आरोप प्रमाणित नभएपछि उहाँले गएको वैशाख 21 गते क्रिकेटमा फर्किन अनुमति पाउनु भएको थियो। प्रारम्भिक टोलीमा युवा खेलाडी युवराज खत्री पनि हटाएका छन्। नेपालले आउँदो अक्टोबरमा ओमानमा T20 विश्वकप छनौट खेल्दैछ। छनौटमा सहभागी 9 टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सका शीर्ष 3 टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा स्थान बनाउनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पर्याप्त सिंचाई नहुँदा आकाशे पानीको भरमा खेती गर्ने किसानहरू समस्यामा। असार सकिन केही दिन बाँकी रहँदा लुम्बिनीमा झण्डै 60% रोपाइँ सम्पन्न। बबई सिंचाई आयोजना अन्तर्गत मूल नहरका लागि जग्गा अधिग्रहणको काम धमाधम चल्दै गुलरिया क्षेत्रका 354 जग्गा धनीलाई मुआवजा वितरण। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको 2 तले भवन निर्माण भएको 3 वर्षसम्म प्रयोगमा आएन। अलपत्र भवनका केही संरचनामा क्षति। गाजामा इजरायली सेनाको आक्रमणबाट एकै दिन 110 जना प्यालेस्टाइनीको मृत्यु। राहत केन्द्रमा खानाको लाइन बसेकाहरू पनि मारिएको जानकारी। र आइसिसी T20 विश्वकप एसिया तथा पूर्वी एसिया पेसिफिक छनौटको तयारी, क्याम्पका लागि 32 जना खेलाडी बोलाइएको क्यानको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।